वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्यानशीलस्य प्राणायामपरस्य च नैव शान्तिः पापानि पूर्वजन्मकृतानि च। गीता सुगीता कर्तव्या किमनैः शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
पुनः सम्पूर्णलाई स्वागतम। आज हामी 15औं अध्याय समापन गर्नेछौँ। 16बाट 20 सम्मका श्लोकहरू रहेका छन्। हरि ओम श्री परमात्मने नमः।
ओम।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद्
श्रीमद् भगवद् गीता।
अथ पञ्चदशोऽध्यायः।
पञ्चदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
भगवानुवाच।
अब 16औं श्लोकबाट। द्वाविमौ पुरुषौ लोके।
द्वाविमौ पुरुषौ लोके।
क्षरश्चाक्षर एव च।
क्षरश्चाक्षर एव च।
क्षरश्चाक्षर एव च। क्षरश्चाक्षर एव च।
क्षरः सर्वाणि भूतानि।
क्षरः
सर्वाणि भूतानि।
कूटस्थो क्षर उच्यते।
कूटस्थो क्षर
क्षर उच्यते।
पुरै श्लोक। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते।
द्वाविमौ पुरुषौ लोके
क्षरश्चाक्षर एव च।
क्षरः सर्वाणि भूतानि
कूटस्थो क्षर उच्यते।
उच्यते।
भूतानि कूटस्थो क्षर उच्यते।
हुन्छ, 17औं श्लोक। उत्तमः पुरुषस्त्वन्यः।
उत्तमः
उत्तमः पुरुषस्त्वन्यः।
परमात्मेत्युदाहृतः।
परमात्मेत्युदाहृतः।
उदाहृतः।
यो लोकत्रयमाविश्य।
यो
लोकत्रयमाविश्य।
बिभर्त्यव्यय ईश्वरः।
बिभर्त्यव्यय ईश्वरः।
पुरै श्लोक। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः।
उत्तमः
पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्तव्यय ईश्वरः।
बिभर्त्यव्ययः।
बिभर्त्य ईश्वरः।
18औं श्लोक। यस्मात्क्षरमतीतोऽहं।
यस्मात् अतीतोऽह।
यस्मात् यः।
मत्क्षरादपि चोत्तमः।
मत्क्षरादपि चोत्तमः।
अतोऽस्मि लोके वेदे च।
अतोऽस्मि
लोके वेदे च।
प्रथितः पुरुषोत्तमः।
प्रथितः पुरुषोत्तमः।
पुरै श्लोक। यस्माच्छेरमतीतोऽहमक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः।
यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः।
पुरुषोत्तमः।
अब 19औं श्लोक। यो मामेवं सम्मूढो।
यो मामेवं सम्मूढो।
जानाति पुरुषोत्तमम्।
जानाति पुरुषोत्तमम्।
स सर्वविद् भजति मां।
स सर्वविद् भजति मां।
भावे सर्वभावेन भारत।
सर्वभावेन
सर्वभावेन भारत।
पुरै श्लोक। यो मामेवं सम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत।
यो
मामेवं सम्मूढो जानाति पुरुषोत्तमम्। स सर्वविद् भजति मां सर्वभावेन भारत।
सर्वभावेन भारत।
अब आजको अन्तिम श्लोक। इति गुह्यतमं शास्त्र।
इति
गुह्यतमं शास्त्र।
मिदमुक्तं मया नघ।
इदमुक्तं मया नघ।
नघ।
एतत् बुद्ध्वा बुद्धिमान् स्यात्।
एतत् बुद्ध्वा बुद्धिमान् स्यात्।
कृतकृत्यश्च भारत।
कृतकृत्यश्च
भारत।
पुरै श्लोक। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ। एतत् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत।
इति
गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ। एतत् बुद्ध्वा बुद्धिमान् स्यात्
बुद्धिमान् स्यात्
भारत।
भारत।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तमयोगो नाम पञ्चदशोऽध्यायः।
पञ्चोऽध्याय। श्रीकृष्णार्पणमस्तु।
हरि ओम तत्सत् भन्नु अगाडि पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। पार्थ दुईटा पुरुष छन् लोकमा क्षर अक्षर, क्षर हुन् यी सबै प्राणी भन्दछन् कूटस्थ अक्षर। यहाँ भगवान भन्नुहुन्छ, यस लोकमा क्षर र अक्षर दुई पुरुष छन्। नासिने भूत क्षर भन्दछन् अथवा कूटस्थ अर्थात् प्राणीको मूल कुटमा रहने प्रकृति रूप अव्यक्त तत्त्वलाई अक्षर ननासिने भन्दछन् भनिएको छ। पुरुषोत्तम अर्को छ, परमात्मा भनाउँछ, त्यो ईश्वर तिनै लोक प्रवेश गरी पाल्दछ। यहाँ भन्नुहुन्छ, परन्तु पुरुषोत्तम यी दुई भन्दा भित्र छ, भिन्न छ। त्यसलाई परमात्मा भन्दछन्। त्यही अव्यय ईश्वर तिनै लोकमा प्रवेश गरेर सबैलाई पालना पोषण गर्दछन् भन्नुहुन्छ भगवान। क्षरदेखि पर म छु, अक्षरैदेखि उत्तम, लोकमा वेदमा तस्मात् कहिन्छु पुरुषोत्तम। यहाँ भन्नुहुन्छ, म क्षरभन्दा पनि परको र अक्षरभन्दा पनि उत्तम पुरुष छु। त्यसैले लोक व्यवहार र वेदमा पुरुषोत्तम नामले प्रसिद्ध भएको छु। मोह छोडी मलाई जो पुरुषोत्तम जान्दछ, त्यही सर्वज्ञ सबै भक्ति महिमा ल्याएर भज्दछ। यहाँ भगवान भन्नुहुन्छ, हे भरत, यस प्रकारले मोहलाई त्याग गरेर जो पुरुष मलाई नै पुरुषोत्तम सम्झन्छ, त्यो सर्वज्ञ भएर सर्वभावले मलाई नै भज्दछ। अन्तिम श्लोकमा भन्नुहुन्छ, बताए जो यहाँ मैले गुह्य यो शास्त्र अर्जुन, त्यो जानी बुद्धिमान होला कृतकृत्य पनि जन। हे पाप रहित भरत, यो गुह्यभन्दा पनि अति गुह्य बहुतै गोप्य शास्त्र मैले वर्णन गरेँ। यसलाई जानी नजानी जानी लिनाले बुद्धिमान र कृतकृत्य पनि हुनेछन् भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण।
गुरुजी हुनुहुँदैन र?
हरि ओम। प्रणाम सबैलाई। हरि ओम।
हरि ओम। हरि ओम।
जय श्री राधे। सम्पूर्ण श्रद्धेय भक्तवृन्दमा हार्दिक प्रणाम। आज पावन मोहिनी एकादशीको दिव्य दिन, श्रद्धा भक्तिवश भगवानको उपासना गर्दै हामी उपवास बसेका छौँ। शुद्ध आहार फलाहार गर्दै, अल्पाहार गर्दै, शरीरलाई हल्का बनाएर मनलाई पनि कञ्चन बनाएर, जस्तो अन्न त्यस्तै मन हुन्छ। हाम्रो आहार अनुसारको मनको निर्माण हुन्छ। अन्नो वै मनः भनिएको छ। अन्न अनुसार मन बन्छ, विचार बन्छ, त्यो विचार अनुसारको भावहरू बन्छन्। त्यसैले सद अन्न, प्रसाद अन्न, अथवा आजको दिनमा चाहिँ अझै के भनिएको छ भने फलाहार मात्रै लिनु, जलाहार, फलाहार, दुग्धाहार मात्रै लिनु। एकादशीको तिथिमा, कुनै पनि एकादशीमा सकेसम्म अन्न गरिष्ठ भोजन ग्रहण नगर्नु, किनभने अन्नको प्रत्यक्ष सम्बन्ध मनसँग हुन्छ। अन्न गरिष्ठ भयो भने मन पनि गरिष्ठ हुन्छ, मन भारी हुन्छ, बोझिलो हुन्छ, झुसिलो हुन्छ र हामीले सात्विक गुणलाई अपनाउन सक्दैनौँ। जबसम्म सात्विक गुणको आविर्भाव हुँदैन तबसम्म गीताको ज्ञान, भगवानको भक्ति अडिँदैन। त्यसैले 15 दिनमा एकैचोटि सही एकादशीको दिन चाहिँ हामीले हरेक एकादशीमा उपवास बस्नुपर्छ। प्र्याक्टिकल्ली तन मनलाई हल्का बनाउनुपर्छ। भगवानको निरन्तर चिन्तन, निरन्तर भजन, निरन्तर सत्सङ्ग गर्नुपर्छ। एक दिन मात्रै गरेर हुँदैन, सधैँ गर्ने हो, तर आजको दिन चाहिँ छुटाउनै हुँदैन। यदि आज गरियो भने सधैँ गरिन्छ, आज गरिएन भने कहिले पनि गरिँदैन। जसले एकादशीको उपेक्षा गर्छ, जानाजान अन्न ग्रहण गर्छ, तामसी राजसी भोजन ग्रहण गर्छ भने एकादशीमा त्यो व्यक्तिको जीवन कहिले पनि सुध्रिनेवाला छैन। अन्जानलाई त क्षमा हुन्छ, तर जान्ने व्यक्तिलाई क्षमा हुँदैन, त्यो भोग्नै पर्छ। अन्जान हो भने चाहिँ भगवानले क्षमा दिनुहुन्छ, यो नियम छ। अज्ञानमा अन्जानमा गरिएका सबै पापहरू क्षम्य हुन्छन्, तर जानाजान गरिएका जबरजस्ती कर्महरूको क्षमा हुँदैन। त्यसैले आज एकादशी विशेष हो, मोहिनी एकादशी।
यी वैशाख शुक्ल पक्षकी एकादशी मोहिनी एकादशीको पावन प्रसङ्ग के हो भने छोटकरीमा समुद्र मन्थन हुँदा अमृतको घडा निस्कियो, देवता र दानवमा हानथाप हुन थाल्यो। अनि हानथाप भएपछि दैत्यहरूले त्यसलाई मुठ्याउन खोजे, मुठ्याइहाले। तर अनिष्ट के हुन्थ्यो, अमृत पिएर दैत्यहरू अमर हुन्थे, देवताहरू निरीह हुन्थे, जो सत्यको मार्गमा हुन्छन्। असत्यको मार्गमा चल्ने दैत्यहरू बलिष्ठ हुन्थे, अमर हुन्थे। सृष्टिमा अनिष्ट हुन नदिनको लागि भगवान विष्णुले स्वयं अत्यन्तै सुन्दर कन्या, सुन्दर नारी मोहिनीको रूप लिएर दानवहरूलाई मोहित पार्दै, उनीहरूलाई झुक्क्याउँदै, ललाउँदै, फकाउँदै, आकर्षित गर्दै त्यो अमृतको घडा छिनेर आफ्नो हातमा लिएर छलपूर्वक देवताहरूलाई अमृत पान गराउनु भयो, दानवहरूलाई वञ्चित गराइदिनु भयो। त्यही प्रसङ्ग मोहिनी एकादशीमा मुख्य कथावस्तु त्यो हो र यसमा व्रत बस्नाले हाम्रो रक्षा हुन्छ, दानवी प्रवृत्तिबाट, आसुरी प्रवृत्तिबाट हाम्रो रक्षा हुन्छ, दैवी प्रवृत्ति, दैवी सम्पदाको अभिवृद्धि हुन्छ। यस विषयमा धेरै कथा दृष्टान्तहरू एकादशीको महात्म्यमा रहेका छन्। त्यो वाचन गर्ने समय अहिले हामीलाई पुग्दैन। हामीले आफ्नो घर घरमा श्रवण गरेका छौँ, पुस्तकहरूमा पाइन्छ, युट्युबहरूमा पाइन्छ, त्यो कथा पनि हामी श्रवण गर्न सक्नेछौँ। मुख्य कुरो एकादशीमा भगवान श्री विष्णुकै पूजा आराधना गरिन्छ। एकादशी देवी भनेर छुट्टै देवीको प्रतिमा हुँदैन। वास्तवमा के हो भने जो भगवानको शक्ति हो नि, अङ्ग शक्ति, एकादशै इन्द्रियको शक्ति, पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र मन, एकादशौँ इन्द्रिय, एकादश 11 इन्द्रियको शक्ति नै एकादशी हुन्, जसले सुरुमा मुरारी भएर मुर नामक दैत्यको वध गरेकी थिइन्। एकादशीको शक्तिबाट मुर नामक दैत्यको वध भएको थियो। त्यहीबाट उत्पत्तिका एकादशीबाट एकादशीको प्रारम्भ भएको छ। वर्षमा 12 दुना 24वटा एकादशी हामीले उपवास गर्छौँ। व्रतहरूमा श्रेष्ठ व्रतराज एकादशी हुन्। यही पावन प्रसङ्गसँगै आज भगवद् गीता पनि 15औं अध्यायको अन्तिम 5वटा श्लोकहरू हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल पौडेलज्यूले वाचन गरेर अर्थसहित हामीलाई सुनाइसक्नु भएको छ। सम्पूर्ण श्रद्धेय भक्त वृन्द जो देश विदेशबाट पाल्नु भएको छ, हामी अहिले 14-15 जना छौँ। यहाँ पवित्रा माताजी, शम्भु गुरुदेव, विक्रम प्रभु हुनुहुन्छ, गीता बहिनी, सङ्गीता दिज्यू, सुनिता माताजी हुनुहुन्छ, विदेशबाटै हुनुहुन्छ, बोधनाथ दाजु, यता गङ्गा माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, सरिता गौतमज्यूको युगल दम्पति, प्रत्युष पण्डित बाबु, यता अम्बिका दाजु, रमेश गुरुदेव, पदम सर हुनुहुन्छ। सबैलाई पुनः हार्दिक स्वागत गर्दै यहाँहरू धन्य हुनुहुन्छ। हामी सबै धन्य छौँ। एकादशीको दिनमा गीता श्रवण गर्दैछौँ, भगवानको नाम उच्चारण गर्दैछौँ, श्रीमद् भागवतका अमृतमय कथाहरू सुन्दैछौँ। संसारमा कोही भाग्यमानी छ भने हामी छौँ। हाम्रो जस्तो भाग्य कसैको छैन। यस अर्थमा कि आजको यो दिव्य दिनमा हामी भगवानको चिन्तन गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ, भगवानका कथाहरू श्रवण गर्दैछौँ। हाम्रो मुक्ति त भइसक्यो, अब हामीले अरूलाई पनि गराउनु छ। यो दिशामा हामी अगाडि छौँ। यो हाम्रो अभियान हो। कमला गौतम माताजी पनि आउनुभयो, स्वागतम, हरे कृष्ण। ल अब यसको तात्पर्य चर्चा गरौँ। नमो नमः। भगवानले भन्नुहुन्छ 16औं श्लोकमा, यो अत्यन्तै महत्त्वपूर्ण छ। यो लोकमा दुईवटा पुरुषहरू छन्, दुईवटा सत्ता। पुरुष भनेको सत्ता, शक्ति अथवा मालिक पनि भन्न मिल्छ। एउटा जड रूपमा, एउटा चेतन रूपमा छ। यो भौतिक शक्ति पनि एउटा सत्ता हो, यसको पनि आफ्नै महत्त्व छ। भौतिक शक्तिलाई क्षर भनिन्छ र अभौतिक शक्तिलाई अक्षर भनिन्छ। जीव र जड, चेतन र अचेतन। यस संसारमा नाशवान र अविनाशी दुई प्रकारका पुरुष अर्थात् सत्ता छन्। तिनमा सम्पूर्ण भूत प्राणीहरूको शरीर, यो पञ्चमहाभौतिक शरीर, मन, बुद्धि, अहंकार सहित यो सबै क्षर पुरुष हो। भने अक्षर भनेको जीवात्मा, हामी स्वयं आत्मा, चैतन्य, साक्षी द्रष्टा जीव, यो चाहिँ के हो त? अक्षर हो। सम्पूर्ण जीवहरू बराबर एउटा ब्रह्म हो। त्यो ब्रह्म पनि अक्षर हो। ब्रह्म अक्षरातीत होइन, ब्रह्म पनि भगवानकै अंश हो।
सम्पूर्ण जीवहरू बराबर एउटै ब्रह्म हो। जीवहरूको साझा सत्ता भनेको चाहिँ यो भूमि आधार फाउन्डेसन भनेको चाहिँ ब्रह्म हो, त्यो सत हो ब्रह्म। चित्त र आनन्द पनि हुन्छ जीवमा, जीवमा चेतना पनि हुन्छ, आनन्द पनि हुन्छ, तर अंश अंश थोरै थोरै हुन्छ। त्यही भएर हामीले पुरा आनन्द नपाएसम्म नि हामीलाई शान्ति हुँदैन। हामीले अलिअलि आनन्द त जेमा नि पाउँछौँ नि, हाँसेर खेलेर नाचेर गाएर सुनेर खाएर भोगेर थोरै आनन्द आउँछ, तर त्यति आनन्दले हामीलाई तृप्ति हुँदै हुँदैन। कसैले भएको छ आनन्दले तृप्ति अहिलेसम्म? मलाई ल ढुक्क, मलाई यति भए पुग्यो, यति सम्पत्तिले पुग्यो, अथवा मलाई अब केही चाहिँदैन भन्ने कसैले भएको छैन। किनभने यो संसारमा मात्रै रहँदा त्यो पूर्ण आनन्द आउँदै आउँदैन। संसारमा सन्तोष गर्नुपर्छ यो अर्थमा कि संसारको राग र द्वेष नबढोस्, तर आत्माको तृप्ति, अन्तरात्माको तृप्ति चाहिँ यो खाएर लाएर भोगेर घुमेर डुलेर हुँदैन। मलाई चाहिँ भएन, सम्भवतः कसैलाई पनि भएको छैन। हुने भए त भइहाल्थ्यो नि। मान्छे किन जोगी हुन्थ्यो, किन सन्यासी हुन्थ्यो, किन ज्ञान ध्यान गर्थ्यो, किन एक्लै ध्यान भजन गर्न मन पराउँथ्यो? संसारका अन्ततोगत्वा हरेक संसारका सम्बन्धहरूमा वियोग हुन्छ। यसमा चारवटा दोषहरू छन्, भ्रम, प्रमाद, करणापाटक, लिप्त लिप्सा, जीवका दोषहरू छन्। जुन शरीरमा आइसकेपछि जीवमा भ्रम पर्छ, इन्द्रियहरू सीमित छन्। भगवानले भन्नुहुन्छ नि, भगवान बुद्धले, संसारमा दुःख छ, दुःखालयम अशाश्वतम गीतामा आउँछ। संसारको स्वभाव नै दुःख हो। हामी खुब सुख भन्छौँ, दुःख हो। जति प्रगति गरे पनि अन्तिममा हुने बिछोड हो, अन्तिममा हुने मृत्यु हो। उम टु टम भन्छ क्या। हामी पाठे घर, यो आमाको पेटदेखि गर्भदेखि जाने चाहिँ चिहानमा हो, त्यो चितामा हो। त्योभन्दा अगाडिको चाहिँ गन्तव्य त छैन संसारमा। के को लागि यो दौडधुप? मर्नै छ, ढिलो चाँडो जरुर मर्नुपर्छ। मर्नु छ एक बाजी सबैले, मान्छे नमर्ने सहर हुँदैन हो, मर्नै छ नि, मृत्यु निश्चित हो नि। जीवनमा केही ग्यारेन्टी छैन, तर मृत्युको ग्यारेन्टी छ। मृत्यु हुन्छ हुन्छ, अरू कुनै चिज यहाँ टिक्नेवाला छैन। त्यही भएर हामीले जान्नुपर्ने के हो, पाउनुपर्ने के हो, त्यो आनन्द हो, मुक्ति हो। संसारमा मुक्ति छैन, संसारमा आनन्द छैन, संसारमा न आत्मज्ञान छ। संसारमा हामीलाई विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा सिकाइने भनेको अविद्या हो, भौतिक ज्ञान हो। यसको पनि लिमिटेसन हुन्छ। कानको डाक्टरले आँखाको बारेमा जान्दैन भनौँ न, पेटको डाक्टरले कानको बारेमा सबै भन्न सक्दैन। आफ्नो आफ्नो विभाग हुन्छ। एउटा इन्जिनियरले डक्टरीको बारेमा जान्दैन। आफ्नो आफ्नो विषय विज्ञता हुन्छ, त्यो पनि एउटा सीमित तहसम्म, सीमित फ्याकल्टीमा। कोही पनि यहाँ पूर्ण छैन, कसैलाई पनि यहाँ पूर्ण सन्तुष्टि छैन। पूर्ण ज्ञान, पूर्ण आनन्द भनेको चाहिँ भगवानमा हुन्छ। त्यसैले यो जीवले परमात्मा नपाएसम्म, परमात्माको बोध नगरेसम्म कहिल्यै पनि पूर्ण आनन्द र तृप्ति भनियो नि, 100% कन्टेन्टमेन्ट, त्यो सेटिस्फ्याक्सन हुँदै हुँदैन। मलाई आजसम्म संसारबाट शान्ति आएन, न धन जन परिवारबाट, भोगबाट आयो। संसार सबै भोगियो देखियो, तर पाइएन यसबाट पूर्णता। पूर्णता केवल भगवानमा हुने रहेछ। ओम पूर्णमदः पूर्णमिदम, भगवान बाहेक पूर्णता छैन। त्यसैले हामीले पहिला जान्नु पर्यो कि संसार भनेको क्षर हो, यो भौतिक पदार्थ क्षर हुन्, हामी अक्षर हौँ। हामी अक्षर जीवात्मा भएर पनि हाम्रो पूर्णता चाहिँ आफैमा हुँदैन। आफूलाई मात्रै जानेर पनि पूर्णता हुँदैन। परमात्मालाई जान्नु पर्यो, परमात्मालाई पाउनु पर्यो। भगवानले भन्नुहुन्छ संसारमा दुईवटा पुरुष छन्, क्षर र अक्षर। क्षर भनेको भौतिक पदार्थ, वस्तु, मन, शरीर, इन्द्रिय हुन्, भौतिक संसार हो भने अक्षर भनेको जीवात्मा हो, चैतन्य साक्षी द्रष्टा हो, जीव हो। अब अगाडि त्योभन्दा अर्को को छ त भन्दाखेरि भगवान भन्नुहुन्छ पुरुषोत्तम को हो त भन्दा उत्तम पुरुष त अर्कै छ है, जीवभन्दा पनि उत्तम त अर्को छ, को छ त?
यो देखिएको संसारभन्दा पनि विलक्षण अर्कै संसार छ। म आफू जीवात्मा भन्दा पनि श्रेष्ठ अर्को कोही छ, त्यो को हो त? उत्तम पुरुष त अर्कै छ जो तिनै लोकमा प्रवेश गरेर सबैको धारण पोषण गर्दछ, सबैलाई पालना गर्ने, पोषण गर्ने त्यो अविनाशी परमात्मा भनिन्छ उसलाई। त्यो परमात्मा छ जसले सबैलाई अड्याएको छ। यस्य भाषा सर्वमिदं विभाति, जसको प्रकाशले सबै प्रकाशित हुन्छन्, जसको कारणले सबै अस्तित्वमा छन्, जो भएर हामी छौँ, हामी भएर ऊ भएको होइन, परमात्मा भएर हामी भएको। सारा अस्तित्वको रचयिता उही हो। त्यसैले त्यो परमात्मा जो हो उसैले यो सारा अस्तित्वलाई अड्याएको छ। उसले रचेको हो, उसैले बुनेको हो, उसैले गुथेको हो, उसैले गुथेको फुलका हामी एक एक मालाका ती चाहिँ दाना हो, एक एक थुगा हौँ हामी। अगाडि भगवान भन्नुहुन्छ, किनकि म नाशवान जडवर्ग, त्यो क्षर अचेतन जड वस्तु भौतिक पदार्थदेखि सर्वथा अतीत छु, पर छु भने अविनाशी जीवात्मा हामी स्वयं जो अविनाशी जीवात्मा हौँ, जीवात्मा भन्दा पनि म उत्तम छु। भगवान उत्तम हो। हामीसँग भगवानको सबै सामर्थ्य त छैन नि, हामीमा कति सीमितताहरू छन्, कति अल्पज्ञ छौँ, कति अल्प सामर्थ्यवान छौँ हामी, तर भगवान नै सम्पूर्ण रूपले उत्तम हुनुहुन्छ। यसैले लोकमा र वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु भनेर भगवान भन्नुहुन्छ। म पुरुषोत्तम नामले प्रसिद्ध छु। अब पुरुषोत्तम महिना आउँदैछ नि, अब जेठबाट, यो वैशाख शुक्ल पक्ष, अब ज्येष्ठ कृष्णबाट पुरुषोत्तम महिना सुरु हुन्छ। यो पुरुषोत्तम महिना, यो पुरुषोत्तम नामले म प्रसिद्ध छु भनेर भगवान भन्नुहुन्छ। पुरुषोत्तम श्रीकृष्ण हो, सबैभन्दा उत्तम, जसलाई जानेपछि पाउन बाँकी केही पनि रहँदैन। श्रीकृष्णको प्रेम नै सर्वोत्कृष्ट हो। हाम्रो मानवताको उत्कर्ष नै श्रीकृष्णको प्रेम हो। श्रीकृष्ण प्रेम भन्दा अर्को वाञ्छनीय कुरा हुनै सक्दैन। अगाडि भगवान भन्नुहुन्छ, त्यसैले हे भारत, हे भरतवर्षी अर्जुन, भरतवंशी अर्जुन, जो ज्ञानी पुरुष, जो तत्त्ववेता, यति 15 अध्याय जानेपछि त तत्त्ववेता भइयो नि होइन? अझै भइएको छैन भने दोहोऱ्याइ तेह्रै पढ्नु पर्यो, बुझ्नु पर्यो, सुन्नु पर्यो। हे भरतवर्षी अर्जुन, जो ज्ञानी पुरुष मलाई यस प्रकार तत्त्व साथ पुरुषोत्तम भनेर जान्दछ, त्यो सर्वज्ञ पुरुष, त्यो सर्वज्ञ हो। भगवानलाई जान्नु सर्वज्ञता हो, सबै थोक जान्नु सर्वज्ञता होइन। संसारको सबै पाट पूर्जा, इन्जिन, मेसिन, कोष कोशिकाहरू, नदी नालाहरू, भूगोल, इतिहास जान्नु चाहिँ सर्वज्ञता होइन, त्यो अल्पज्ञता हो। जति जाने नि त्यो पुग्दैन। तर भगवान वासुदेव सर्वमिति भनेर जसले जान्यो, जसले पुरुषोत्तम भगवान श्रीकृष्णलाई त्वमेव सर्वम मम देव देव भनेर जान्यो, ऊ चाहिँ सर्वज्ञ हो। किनकि जान्न पर्ने चिज एउटा भन्दा दुईटा छँदै छैन। कृष्णात् परम किमपि तत्त्वम अहम न जाने। मधुसूदन सरस्वती भन्नुहुन्छ, श्रीकृष्ण तत्त्वभन्दा जान्न पर्ने अर्को केही रहेनछ, आखिर रहेछ श्रीकृष्ण एक। महाकवि देवकोटाले पनि त्यही भन्नुहुन्छ, न भक्ति भो ज्ञान न भो विवेक, आखिर रहेछ श्रीकृष्ण एक। त्यो श्रीकृष्ण एक, त्यो अद्वैत तत्त्व श्रीकृष्ण बाहेक केही छैन। सबै वेद पुराणको उपनिषदको सार हो यो, किनकि गीता नै सम्पूर्ण वेद उपनिषद पुराणको पनि सार हो। गीता जानेपछि जान्न बाँकी वेद पुराण उपनिषद केही पनि रहँदैन। कृष्ण जानेपछि सबै थोक जानियो। कृष्णको कृपाले सबै बुद्धिको गाँठाहरू, हृदयका ग्रन्थीहरू खुल्दै जान्छन्, चितजड ग्रन्थीको भेदन हुन्छ। श्रीकृष्ण तत्त्व भनेको त्यो परम प्राप्य तत्त्व हो, त्यो परम प्रेमको सर्वोत्कृष्ट अवस्था हो त्यो राधाकृष्णको प्रेम। वास्तवमा राधाकृष्ण बाहेक केही पनि छैन। हामी पनि राधाकृष्णकै अंश हौँ, राधाकृष्णकै स्वरूप हौँ हामी पनि तात्विक रूपमा। नबुझ्दासम्म आफूलाई तुच्छ मान्छे सम्झेर खाने लाउने मर्ने यो आहार निन्द्रा भए मैथुनको चक्रमा दौडिरहेको भौतारिरहेको एउटा सामान्य मनुवा हामीले सम्झ्यौँ आफूलाई, होइन। हामी भगवानको हौँ। हाम्रो आफ्नो पहिचान र स्वाभिमानलाई जगाउनु पर्यो कि म भगवानको हुँ, भगवान मेरो हो, प्रभु रहम मम प्रभु। यो स्वमान, स्वाभिमान र आत्मज्ञानलाई हामीले जगाउनुपर्छ। अब हामी मान्छे हुँदैनौँ, अब हामी भगवान का हुन्छौँ, हामी भगवत स्वरूप हुन्छौँ गीता ज्ञान जानेपछि।
गीता ज्ञान जानेको मान्छे अब मामुली होइन, त्यो विशिष्ट हो, त्यो दिव्य हो, त्यो श्रेष्ठ हो, त्यो भगवत हो, त्यो दैवी हो। भगवानले आफ्नो भक्तलाई ज्ञानी तत्मैव मे मतम, त्यो मेरै स्वरूप हो, मेरै आत्मा हो भन्नुहुन्छ भक्तलाई, ज्ञानीलाई। भक्त चान्चुने हुन्छ त? हुँदैन। त्यसैले भक्तहरूलाई कहिल्यै निन्दा गर्नु हुँदैन। अलिअलि दोष देखे पनि निन्दा गर्नु हुँदैन है, गाली गर्नु हुँदैन है, टिक्का टिप्पणी धेरै गर्न हुँदैन है, यस्तो र उस्तो भनेर। हरेक व्यक्तिमा राम्रो गुणलाई हामीले प्रश्रय दिनुपर्छ, प्रशंसा गर्नुपर्छ, जगाउनुपर्छ। विशेष गरी भक्तहरूलाई त सम्मान, आदर, सत्कार गर्नुपर्छ। ती भक्तहरू भगवानकै स्वरूप हुन्। भक्त र भगवानमा कस्मित तज्जने भेदा अभावात, भक्त र भगवानमा भेद पनि हुँदैन। भगवानले भनेको वाणी हो। त्यसैले जो सर्वज्ञ पुरुषले, जो कृष्ण भावना भावित पुरुषले सबै भावले त्वमेव सर्वं मम देव देव सर्वतो भावेन दास्य सख्य वात्सल्य माधुर्य शान्त हरेक भावले भगवानलाई नै प्रेयसी प्रियतम बनाउँदै माता पिता बच्चा छोरा छोरी मित्र सखा स्वामी आराध्य इष्ट ध्येय हरेक स्वरूपमा भगवानलाई नै सर्वसम्बन्ध स्थापित गर्दै जसले ध्यान गर्छ भने, प्रेम गर्छ भने त्यो सर्वज्ञ हो र उसले म वासुदेवलाई नै भज्दछ। हे निष्पाप अर्जुन, मैले यस प्रकार यो अति रहस्ययुक्त गोपनीय ज्ञान, यो पुरुषोत्तम अक्षरातीत क्षर र अक्षरभन्दा पनि अति श्रेष्ठ परमात्माको ज्ञान मैले तिमीलाई बताएँ, जो स्वयं साक्षात म तिम्रै अगाडि छु। यो अति रहस्ययुक्त गोपनीय शास्त्र मैले तिमीलाई बताएको छु। यसलाई तत्त्वपूर्वक जानेर तिमी अब के हुन्छौ? ज्ञानवान हुन्छौ, ज्ञात ज्ञातव्य हुन्छौ, तिमी कर्मयोगी हुन्छौ, कृतकृत्य हुन्छौ, तिमी भक्त हुन्छौ, भगवत प्राप्त हुन्छौ, प्राप्त प्राप्तव्य हुन्छौ। तिनवटा कुरा, ज्ञात ज्ञातव्य, जान्ने जान्ने कुरा सबै जान्दछौ, गर्न पर्ने सबै गर्दछौ, निष्काम कर्मयोगी हुन्छौ, कृतकृत्य हुन्छौ र पाउने कुरा पाउँछौ, तिमी भगवत प्राप्त भक्त हुन्छौ, तिमी प्राप्त प्राप्तव्य भन्छौ। अरू के चाहियो? तिमी पूर्ण हुन्छौ। पुरुषोत्तमलाई जानेपछि पूर्ण भइन्छ। जसले जसलाई जान्दछ ऊ त्यस्तै हुन्छ के, जस्तासँग त्यस्तै रङ्ग। जसले जसलाई विश्वास गर्छ ऊ त्यस्तै हुन्छ। भूतप्रेतलाई विश्वास गर्यो भने उसको बुद्धि नै भूतप्रेत जस्तै हुन्छ हो। जादुगरलाई विश्वास गरे जादुमै मती जान्छ। नेतालाई विश्वास गरे सर्वस्व माने ऊ पनि नेता बुद्धिको हुन्छ हो। डाक्टरलाई विश्वास गरे डाक्टरै हुन्छ। वैज्ञानिकलाई माने वैज्ञानिक बुद्धि नै हुन्छ। जो जस्तो छ त्यस्तै हुन्छ। तर जसले भगवानलाई मान्छ ऊ भगवत बुद्धिको हुन्छ, भगवत कोटिको हुन्छ त्यो। त्यसैले भगवानलाई मान्नुपर्छ। जसले भगवानलाई मान्छ नि उसले सबैलाई मान्छ। फेरि यस्तो होइन कि भगवानलाई मान्नेले संसार मान्दैन, संसारलाई छोडिदिन्छ, भाग्छ, पलायन हुन्छ, त्यो गलत कुरा हो। भगवानलाई मान्नेले सबैलाई सम्मान गर्छ, किनभने उसले सबै संसारका प्राणीहरू, मनुष्यहरू सबै भगवानकै अंश हुन् भनेर जानेको हुन्छ। त्यही भएर उसले सबैलाई सम्मान गर्छ, सबैबाट सिक्छ, सबैलाई सत्कार गर्छ, सेवा गर्छ, आदर गर्छ। भगवानलाई मान्नु भनेको सबैलाई मान्नु हो। तर भगवानलाई नमान्नु भनेको चाहिँ अत्यन्तै विडम्बना हो, मूर्खता हो, अज्ञानता हो, नास्तिकता हो। त्यो मान्छे कहीँको पनि रहँदैन, न यो लोकको न परलोकको, कतैको पनि रहँदैन। तर जसले भगवानलाई मान्छ उसले भुक्ति पनि पाउँछ, मुक्ति पनि पाउँछ, भक्ति पनि पाउँछ, सर्वस्व प्राप्त गर्छ र उसको योगक्षेम भगवानले वहन गर्नुहुन्छ। अप्राप्त वस्तुको प्राप्ति र प्राप्तको रक्षा भगवानले जिम्मा लिनुहुन्छ, जसले भगवानलाई सर्वस्व मान्दछ र भगवानको निर्देश आज्ञा अनुसार कर्म गर्दछ भने। यसरी भगवान पुरुषोत्तमको ज्ञान यो 15औं अध्यायमा भगवान श्रीकृष्णले स्वयं आफ्नो मुखारविन्दबाट आफ्नो परम प्रिय सखा भक्त अर्जुनलाई बताउनु भएको प्रसङ्ग यहाँ सकियो। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः। हरिः ओम तत्सत्। जय श्री कृष्ण। के जिज्ञासा भए राख्न सक्नुहुन्छ। श्री कृष्ण चन्द्र भगवानको
जय हो।
जय।
गुरुजी नमो नमः।
नमो नमः।
गुरुदेव, यो 15 अध्याय त साह्रै राम्रो छ जस्तो छ है। झन् एकदम आजको त आनन्ददायक, अब त्यो सधैँ हुन्छ तैपनि आज मलाई झन् आनन्द लाग्यो।
हो नि, हो नि।
अलिकति लेट जोडिएँ, म अलिकति बिजी छु।
ठिक छ, रेकर्डेड छ, पछि सुन्न सक्नुहुन्छ।
त्यही त, आज खानपिन अलि ढिला गर्नु लाग्यो, त्यही भएर।
ठिक छ, ठिक छ।
हजुर।
आज एकादशी प्रसाद ग्रहण भयो होला सबैको।
त्यही हो, त्यही यस्तो गर्दा
हजुर माताजीले के भन्दै हुनुहुन्थ्यो? लक्ष्मी माताजी, हजुरले के भन्दै हुनुहुन्छ कि?
हजुर गुरुजी, मलाई लागेको यो सबै गीताहरूको अध्यायहरू त अब जुनसुकै पनि यो भनेर त टिपका टिप्पणी गर्ने त ठाउँै छैन। त्यसमा पनि अति उत्तम, अब कुनै तीर्थमा जाँदा, गङ्गाको तीरमा जाँदा 15 अध्याय गीता अध्ययन गरे भनेदेखि पितृहरूको उद्धार हुन्छ भनेर महापुरुषहरूले मैले धेरै ठाउँमा भनेको सुनेको कि गुरुजी। अरू सकिन्न भने नि 15 अध्याय पाठ गर्नु भन्ने, कुनै आश्रमहरूमा बसिन्छ भने, कतै तीर्थमा गइन्छ भने 15 अध्याय पाठ गर्नु, यो यसको अति नै महत्त्व छ भन्न। र आज हजुरले नेपालीमा प्रवचन गरेको सुन्दाखेरि साह्रै नै आनन्दित लाग्यो कि गुरुजी।
हजुर माताजी, हरेक गुरुकुलहरूमा बटुकहरूले ब्रह्म भोजन गर्नुभन्दा अगाडि पनि ऊर्ध्वमूलमधा शाखमदेखि यो कृतकृत्यश्च भारत 20औं श्लोकसम्म जम्मा 20वटा श्लोक हुन्। यो 20वटा श्लोकहरू 15औं अध्यायको वाचन गरेर मात्रै भोजन गर्नुहुन्छ देवघाट धामतिर विशेष गरी। अन्त पनि मैले देखेको छु।
हजुर, वृन्दावनमा नि त्यस्तै छ गुरुजी। हजुर।
हो, 15औं अध्यायको विशेष महत्त्व छ। धेरै जसो बटुकहरूलाई यो कण्ठै पनि हुन्छ, दिनदिनै वाचन गरेपछि त कण्ठ भइहाल्छ, हैन?
हजुर।
हामीले पनि त्यो अभ्यास गरौँ। यसमा तत्त्वज्ञान पुरै छ, छर्लङ्ग छ। तत्त्वज्ञान के हो भन्ने कुरो यहीँ छ, 15औं अध्यायमा छ। सृष्टिको स्वरूप के हो, तत्त्वज्ञान के हो, माया के हो, कर्म के हो, अकर्म के हो, सबै कुराहरू यहाँ छन्, सार रूपमा छन्। गीताको सार नै हो यो। ल हुन्छ, अब यसपछि हामी श्रीमद् भागवतको वाचन अब श्रवण गर्नेछौँ। श्रीमद् भागवतको गीता बहिनी कतिौँ अध्याय हो? गीता बहिनी हुनुहुन्न? हजुर, आज श्रीमद् भागवतको दशम स्कन्धको
45औं अध्याय।
हजुर, 45औं अध्याय। हजुर, 45औं अध्याय हो। आज कसले वाचन गर्नुहुन्छ? जो तयार हुनुहुन्छ
जेएनजीहरूलाई दिनुपर्छ गुरु, जेएनजीहरूलाई अब यिनीहरूको स्कुल सुरु हुने बेला भयो।
ठिक छ, अब जेनजीलाई त दिने, जेनजीहरूलाई एउटा दुईटा शर्तमा श्रीमद् भगवत गीता वाचन गर्न, भागवत वाचन गर्नलाई अलिकति योग्यता र पात्रता चाहिन्छ। पात्रता तयार छ नि होइन बाबु? ल भन त प्रत्युष बाबु, के के हो पात्रता भन त, के के हुनुपर्छ पात्रता, योग्यता? ल भन त आफै, थाहा छ? तिमी व्रतबन्ध गरेको हो कि होइन? व्रतबन्ध भयो बाबु?
भएको छैन गुरु।
व्रतबन्ध नि गर्नुपर्छ। ठिक छ, गीता पढ्न हुन्छ, व्रतबन्ध नगरे नि हुन्छ। यो त एउटा सामान्य कुरो भयो, गरेको भए राम्रो, नगरेको भए नि ठिक छ। अनि अरू खानपान आहार विहार कस्तो हुनुपर्छ बाबु?
शाकाहारी।
तिमी बन्दैछौ कि बनिसक्यौ?
म बनिसकेँ गुरु।
कहिलेबाट नि?
2-3 महिना भयो गुरु।
ल बधाई छ ल बाबुलाई, धेरै धेरै बधाई छ है। सधैँ शाकाहारी हुनु, सात्विक हुनु है। हुन्छ? हुन्छ नि? फेरि साथीभाइको दबाबमा, मातापिताको दबाबमा आफ्नो निष्ठालाई कहिले नबदल्नु। निष्ठावान भइएन भने कहीँको पनि भइँदैन। पढाइमा पनि निष्ठा गर्नु, म पढ्छु भनेपछि पढ्नु, सत्कर्म यो गर्छु भनेपछि गर्नु, खानपान पनि म सात्विक हुन्छु भनेपछि भइराख्नु, आफ्नो निष्ठा कहिल्यै नबदल्नु है। ल ल हुन्छ ज्ञानी बाबु, ल तिमीले नै वाचन गर ल, कस्तो राम्रो हुन्छ।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतैस्तुवन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवा यत्। अथ 45 अध्याय।
श्रीकृष्ण बलरामको यज्ञोपवीत र गुरुकुल प्रवेश। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्णले देख्नुभयो कि माता पितालाई मेरो ऐश्वर्यको, मेरो भगवत भावको ज्ञान भएको छ, तर यिनलाई यस्तो ज्ञान हुनु ठिक होइन। यसबाट त यिनले पुत्र स्नेहको सुख पाउन सक्दैनन्। यस्तो सोचेर उहाँले उनीहरूप्रति आफ्नो त्यो योग माया फैलाइदिनु भयो, जो उनका स्वजनहरूलाई मुग्ध राखेर उहाँका लीलामा सहायक हुन्छन्। यदुवंश शिरोमणि भगवान श्रीकृष्ण दाजु बलरामका साथ आफ्नो माता पिताको नजिक गएर आदर तथा विनयपूर्वक निहुरिएर मेरी आमा, मेरो पिता यी शब्दहरूले उनीहरूलाई प्रसन्न पार्दै भन्न लागे, पिता माता, हामी हजुरका पुत्र हौँ र हजुर हाम्रा लागि सर्वदा उत्कण्ठित रहनुहुन्छ। फेरि पनि हजुरले हाम्रो बाल्य, पौगण्ड र किशोर अवस्थाको सुख हामीबाट पाउन सक्नु भएन। दुर्भाग्यवश हामीहरूलाई हजुरहरूसँगै रहने सौभाग्य मिलेन। यसैले बालकहरूलाई माता पिताको घरमा रहेर जुन लाड प्यारको सुख प्राप्त हुन्छ, त्यो पनि हामीलाई प्राप्त हुन सकेन। पिता माता नै यस शरीरलाई जन्म दिन्छन् र यसको लालन पालन गर्दछन्, तब कतै गएर यो शरीर धर्म, अर्थ, काम अथवा मोक्षको प्राप्तिको साधन बन्दछ। यदि कुनै मनुष्य 100 वर्षसम्म बाँचेर माता र पिताको सेवा गरिरहन्छ भने पनि त्यो उनीहरूको उपकारबाट उऋण हुन सक्दैन। जो पुत्र सामर्थ्य भएर पनि आफ्नो आमा बुबाको शरीर र धनले सेवा गर्दैन, उसको मरणपछि यमदूत तिनलाई उसैको शरीरको मासु खुवाउँछन्। जुन पुरुष समर्थ भएर पनि वृद्ध मातापिता, सती पत्नी, बालक सन्तान, गुरु, ब्राह्मण र शरणागतको भरण पोषण गर्दैनन्, ती बाँचेर पनि मरेकै समान रहन्छन्। पिताजी, हाम्रा यतिका दिन व्यर्थ बितेर गए, किनभने कंसको भयले सदा उद्विग्न चित्त रहनाले गर्दा हामी हजुरको सेवा गर्नमा समर्थ हुन सकेनौँ। मेरो पिता एवं मेरो पिता, मेरो माता एवं मेरो पिता, हजुर दुवैजना हामीलाई क्षमा गर्नुहोस्। दुष्ट कंसले हजुरलाई कति कष्ट पुर्यायो, परन्तु परतन्त्र हुनाले हजुरको कुनै सेवा शुश्रूषा गर्न सकेनौँ। परीक्षित, आफ्नो लीलाले मनुष्य बन्नुभएका विश्वात्मा श्रीहरिको यस वाणीबाट मोहित भई देवकी वसुदेवले उहाँलाई काखमा उचाले र हृदयमा च्यापेर परमानन्द प्राप्त गरे। राजन, ती स्नेहपाशले बाँधिएर पूर्णतः मोहित भए र आँसुका धाराले तिनको अभिषेक गर्न लागे। यहाँसम्म कि आँसुको कारण कण्ठ अवरुद्ध हुनाले ती केही बोल्न पनि सकेनन्। देवकी नन्दन भगवान श्रीकृष्णले यस प्रकार आफ्ना मातापितालाई सान्त्वना दिएर आफ्ना मावली हजुरबा उग्रसेनलाई यदुवंशीहरूका राजा बनाइदिनु भयो र उहाँसित भन्नुभयो, महाराज, हामी हजुरका प्रजा हौँ, हजुर हामीहरूमाथि शासन गर्नुहोस्। राजा ययातिको श्राप हुनाको कारण यदुवंशी राजा सिंहासनमा बस्न सक्दैनन्, तर मेरो यस्तै इच्छा छ, यसैले हजुरलाई कुनै दोष लाग्ने छैन। जब म सेवक बनेर हजुरको सेवा गरिरहन्छु तब ठुला ठुला देवता पनि शिर झुकाएर हजुरलाई उपहार अर्पण गर्नेछन्। अरू नरपतिहरूका बारेमा त भन्नु नै केही के छ। परीक्षित, भगवान श्रीकृष्ण नै सारा विश्वका विधाता हुनुहुन्छ, जो कंसको भयले व्याकुल भएर यताउता भागेका थिए। उहाँले ती यदु, वृष्णि, अन्धक, मधु, दशार्ह र कुकुर आदि वंशहरूमा उत्पन्न समस्त सजातीय सम्बन्धीहरूलाई खोजी खोजिकन बोलाउनु भयो। उनीहरूलाई घरबाट बाहिर रहनु पर्दा ठूलो कष्ट उठाउनु परेको थियो। भगवानले उनीहरूको सत्कार गर्नुभयो, सान्त्वना दिनुभयो र उनीहरूलाई प्रशस्त धन सम्पत्ति दिएर तृप्त पार्नुभयो तथा आफ्ना घरहरूमा बसाउनुभयो। अब सारा यदुवंशी भगवान श्रीकृष्ण तथा बलरामको बाहुबलले सुरक्षित थिए। उहाँको कृपाले उनीहरूलाई कुनै प्रकारको व्यथा थिएन, दुःख थिएन। तिनका सारा मनोरथ सफल भएका थिए, ती कृतार्थ भएका थिए। अब उनीहरू आफ्ना घरमा आनन्दले विहार गर्न लागे। भगवान श्रीकृष्णको वदन आनन्दको सदन हो। त्यो नित्य प्रफुल्लित, कहिल्यै नओइलाउने कमल हो। उहाँको सौन्दर्य अपार छ। दयालु हाँसो र हेराइ त्यसमाथि सदा नाचिरहन्छ। यदुवंशी दिन प्रतिदिन उहाँको दर्शन गरी आनन्दमग्न रहन्थे। मथुराका वृद्ध मानिसहरू पनि युवकहरूका समान अत्यन्त बलवान र उत्साही भए, किनभने ती आफ्ना नेत्रहरूले बारम्बार भगवानको मुखारविन्दको अमृतमय मकरन्दरस पान गरिरहन्थे। प्रिय परीक्षित, अनि देवकी नन्दन भगवान श्रीकृष्ण र बलराम दुवै नन्द बाबा कहाँ पुगे र अङ्कमाल गरेपछि उनीसित भन्न लागे, पिताजी, हजुरले र आमा यशोदाले बडो स्नेह र प्यारले हाम्रो लालन पालन गर्नुभयो। यसमा कुनै सन्देह छैन कि माता पिता सन्तानमाथि आफ्नो शरीरभन्दा पनि बढी स्नेह गर्दछन्, जसलाई पालन पोषण गर्न असमर्थ हुनाले स्वजन सम्बन्धीहरूले त्यागिदिएका छन्। ती बालकलाई जो पुरुष तथा स्त्री आफ्ना पुत्र समान स्नेह प्यारले पाल्दछन्, उनै तिनका वास्तविक पिता र माता हुन्। पिताजी, अब हजुरहरू ब्रजमा जानुहोस्। यसमा सन्देह छैन कि हामी बिना वात्सल्य स्नेहको कारण हजुरहरूलाई धेरै दुःख हुनेछ। यहाँका सुहृद सम्बन्धीहरूलाई सुखी पारी हामी हजुरहरूसित भेट्नका लागि आउनेछौँ। भगवान श्री कृष्णले नन्दबाबा र अरू ब्रजवासीहरूलाई यस प्रकार सम्झाइ बुझाइकन अत्यन्त आदरका साथ वस्त्र, आभूषण र अनेकौं धातुहरूले बनेका भाँडा बर्तन आदि दिएर उनीहरूको सत्कार गर्नुभयो। भगवानको कुरा सुनेर नन्द बाबाले प्रेमले अधीर भएर दुवै भाइलाई अङ्कमाल गर्नुभयो र फेरि आँखाहरूमा आँसु टलपल पारेर गोपहरूका साथ ब्रजका लागि प्रस्थान गर्नुभयो। हे राजन, यसपछि वसुदेवले आफ्ना पुरोहित गर्गाचार्य तथा अरू ब्राह्मणहरूद्वारा दुवै छोराहरूको विधिपूर्वक द्विजाति समुचित यज्ञोपवीत संस्कार गराए। उनले विविध प्रकारका वस्त्र र आभूषणहरूद्वारा ब्राह्मणहरूको सत्कार गरी उनीहरूलाई धेरै दक्षिणा तथा बाछासहितका गाईहरू दिए। सबै गाईहरू घाँटीमा सुनको माला पहिरिएका थिए तथा अरू पनि धेरै आभूषणहरू एवं रेशमी वस्त्रहरूको मालाले आभूषित थिए। महामती वसुदेवले भगवान श्रीकृष्ण र बलरामको जन्म नक्षत्रमा जति गाईहरू मनमनै सङ्कल्प गरिरहेका थिए, तिनलाई पहिला कंसले अन्यायपूर्वक खोसेको थियो। अब तिनको स्मरण गरी उनले ब्राह्मणहरूलाई ती पुनः दिए। यस प्रकार यदुवंशका आचार्य गर्गद्वारा संस्कार गराएपछि बलराम र भगवान श्रीकृष्णले द्विजत्व प्राप्त गर्नुभयो। उहाँहरूको ब्रह्मचर्य व्रत अखण्ड त थियो नै, अब उहाँहरूले गायत्रीपूर्वक अध्ययन गर्नका लागि त्यसलाई नियमित स्वीकार गर्नुभयो। श्रीकृष्ण र बलराम जगतका एकमात्र स्वामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। सबै विद्याहरू उहाँहरूबाट नै उत्पन्न भएका हुन्। उहाँहरूको निर्मल ज्ञान स्वतः सिद्ध छ। फेरि पनि उहाँहरूले मनुष्यको झैँ लीला गरी त्यसलाई लुकाएर राख्नुभएको थियो। अब उहाँहरू दुवै गुरुकुलमा निवास गर्ने इच्छाले काश्यपगोत्री सान्दीपनि मुनि कहाँ जानुभयो, जो अवन्तिपुर उज्जैनमा बस्दथे। ती दुवै भाइ विधिपूर्वक गुरु कहाँ रहन लाग्नुभयो। त्यस समय उहाँहरूले अत्यन्तै सुसंयत आफ्ना चेष्टाहरूलाई सर्वथा नियमित राख्नुहुन्थ्यो। गुरु भने उहाँहरूको आदर नै गर्नुहुन्थ्यो। भगवान श्रीकृष्ण र बलराम पनि गुरुको उत्तम सेवा कसरी गर्नुपर्दछ यसको आदर्श मानिसहरूका सामुन्ने राख्दै बडो भक्तिले इष्टदेवको समान उनको सेवा गर्न लाग्नुभयो। गुरुवर सान्दीपनि उहाँहरूको शुद्ध भावले युक्त सेवाबाट अत्यन्त प्रसन्न हुनुभयो। उहाँले दुवै भाइलाई स्नङ्ग र उपनिषदहरूसहित सम्पूर्ण वेदको शिक्षा दिनुभयो। यी बाहेक मन्त्र र देवताहरूको ज्ञानका साथै धनुर्वेद, मनुस्मृति आदि धर्मशास्त्र, मीमांसा आदि वेदहरूको तात्पर्य बताउने शास्त्र, तर्कविद्या, न्यायशास्त्र आदिको पनि शिक्षा दिनुभयो। साथै सन्धि, विग्रह, यान, आसन, द्वैध र आश्रय यी छ भेदहरूले युक्त राजनीतिको पनि अध्ययन गराउनुभयो। परीक्षित, भगवान श्रीकृष्ण र बलराम सारा विद्याहरूका प्रवर्तक हुनुहुन्छ। यस समय केवल श्रेष्ठ मनुष्यको झैँ व्यवहार गर्दै उहाँहरू अध्ययन गरिरहनु भएको थियो। उहाँहरूले गुरुले केवल एकपटक भन्न साथ सारा विद्या सिक्नुभयो। केवल 64 दिन रातमा संयमी शिरोमणि दुवै भाइले 64 कलाहरूको ज्ञान प्राप्त गर्नुभयो। यस प्रकार अध्ययन समाप्त भएपछि उहाँहरूले सान्दीपनि मुनिसित प्रार्थना गर्नुभयो कि हजुरको जे इच्छा छ गुरु, दक्षिणा माग्नुहोस्। महाराज, सान्दीपनि मुनिले उहाँहरूको अद्भुत महिमा र अलौकिक बुद्धिको अनुभव गर्नुभएको थियो। यसैले उहाँले आफ्नी पत्नीसित सल्लाह गरी यो गुरुदक्षिणा माग्नुभयो कि प्रभास क्षेत्रमा हाम्रा बालक समुद्रमा डुबेर मरेका थिए, त्यसलाई तिमीहरू ल्याइदेऊ। बलराम र श्रीकृष्णको पराक्रम अनन्त थियो। दुवै महारथी हुनुहुन्थ्यो। उहाँहरूले धेरै राम्रो भनेर गुरुको आज्ञा स्वीकार गर्नुभयो र रथमा सवार भएर प्रभास क्षेत्रमा जानुभयो।
उहाँहरू समुद्र तटमा गएर क्षणभर बसिरहनुभयो। त्यस समय यो जानेर कि यी साक्षात् परमेश्वर हुन्, अनेक प्रकारका पूजा सामग्री लिएर समुद्र उनको सामुन्ने उपस्थित भए। भगवानले समुद्रसित भन्नुभयो, समुद्र, तिमीले यहाँ आफ्ना ठूला ठूला तरङ्गहरूले हाम्रा जुन गुरुपुत्रलाई बगाएर लगेका थियौ, त्यसलाई ल्याएर छिटो हामीलाई देऊ। मनुष्य वेशधारी समुद्रले भन्यो, देवाधिदेव श्रीकृष्ण, मैले ती बालकलाई लिएको छैन। मेरो जलमा पञ्चजन नामक एउटा ज्यादै ठुलो दैत्य जातिको असुर शङ्खको रूपमा रहन्छ। अवश्य नै उसैले ती बालक चोर्यो होला। समुद्रको कुरा सुनेर भगवानले तुरुन्तै जलमा पसेर शङ्खासुरलाई मार्नुभयो, तर ती बालक उसको पेटमा भेटिएनन्। तब उसको शरीरको शङ्ख लिएर भगवान रथमा चढेर आउनुभयो। त्यहाँबाट बलरामका साथ श्रीकृष्णले यमराजको प्रिय पुरी संयमनीमा गएर आफ्नो शङ्ख बजाउनुभयो। शङ्खको आवाज सुनेर सारा प्रजाको शासन गर्नुहुने यमराजले उहाँहरूलाई स्वागत गरे। भक्तिभावले भरिएर विधिपूर्वक उहाँहरूले हर्षोल्लासपूर्वक पूजा गरे। उनले नम्रतापूर्वक निहुरिएर समस्त प्राणीहरूका हृदयमा विराजमान सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णसित भने, लीलाले नै मनुष्य बन्नुभएका सर्वव्यापक हे परमेश्वर, म हजुरहरू दुवैको के सेवा गरौँ? श्री भगवानले भन्नुभयो, यमराज, यहाँ आफ्नो कर्मबन्धन अनुसार मेरो गुरुपुत्र ल्याइएका छन्। तिमी मेरो आज्ञा स्वीकार गर र तिनका कर्ममाथि ध्यान नदिएर तिनलाई मेरो नजिक ल्याऊ। यमराजले जो आज्ञा भनेर भगवानको आदेश स्वीकार गरे र उहाँलाई गुरुपुत्र ल्याएर दिए। तब यदुवंश शिरोमणि भगवान श्रीकृष्ण र बलराम त्यस बालकलाई लिएर उज्जैन फर्कनुभयो र तिनलाई आफ्नो गुरुदेवलाई सुम्पेर भन्नुभयो कि हजुरहरू अरू के चाहनुहुन्छ माग्नुहोस्। गुरुले भन्नुभयो, छोरा, तिमी दुवैले राम्रोसित गुरुदक्षिणा दियौ, अब अरू के चाहियो? जो तिमीहरू जस्ता पुरुषोत्तमको गुरु छ उसको कुन चाहिँ मनोरथ अपूर्ण रहन सक्दछ? वीर हो, अब तिमी दुवै आफ्नो घर जाऊ। तिमीहरूलाई लोकलाई पवित्र पार्ने कीर्ति प्राप्त होस्। तिमीहरूले अध्ययन गरेको विद्या लोक र परलोकमा सदा नवीन बनिरहोस्, कहिले विस्मृत नहोस्। राजन परीक्षित फेरि गुरुबाट आज्ञा लिएर वायुको समान वेग र मेघको समान शब्द भएको रथमा सवार भएर दुवै भाइ मथुरा फर्किनुभयो। मथुराका प्रजा धेरै दिनदेखि श्रीकृष्ण र बलरामलाई नदेख्नाले अत्यन्त दुखी भइरहेको थियो। अब उहाँहरू आउनुभएको देखेर सबै परमानन्द मग्न भए, मानव हराएको अमूल्य धन प्राप्त भएको छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्याया संहितायां दशम स्कन्धे पूर्वार्धे गुरुपुत्रानयनं नाम 45 अध्याय।
सुन्दर। बाबुलाई धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद। यस्ता भगवानको दिव्य कथा पढ्न इच्छुक र प्रष्टसँग वाचन गरेर पनि सुनाए। धेरै धेरै धन्यवाद प्रत्युष पण्डित बाबु। स्वभावले पण्डितको स्वभाव छ, थर पनि पण्डितै रहेछ। अब भगवानका भजनहरू श्रवण गरौँ। आज एकादशी पनि, अब शुभारम्भ गरौँ। गोपी गुरुदेवबाट सुरु गर्ने कि सुनिता शर्मा माताजी पनि तयार हुनुहुन्छ। सबैले एउटा एउटा भजन सुनाऊ आज है, किनभने एकादशी हुन्, अलिकति विलम्ब अलिकति पछिसम्म भए पनि खासै अत्युक्ति नहोला। हजुर।
जय श्री राधे गुरु। जय श्री राधे। ल, आवाज आइछ?
ठिक छ, आइरहेको।
जय श्री राम हरे राम। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, नेपालमा पशुपति अयोध्यामा राम, नेपालमा पशुपति अयोध्यामा राम, वृन्दावनमा राधा कृष्ण मधुवनमा श्याम, वृन्दावनमा राधा कृष्ण मधुवनमा श्याम, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, काली गण्डकीको शिरैमा दामोदर कुण्ड, काली गण्डकीको शिरैमा दामोदर कुण्ड, शालिक राम भगवान लैजाऊ वैकुण्ठ, शालिक राम भगवान लैजाऊ वैकुण्ठ। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि मुक्ति क्षेत्र लैजाऊ भगवान, हामीलाई पनि मुक्ति क्षेत्र लैजाऊ भगवान। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, राधा कृष्ण राधा कृष्ण बगेर कृष्ण कुण्डमा, राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड जाहुँला स्नान गरौँला, राधा कुण्ड जाहुँला स्नान गरौँला, कृष्ण कुण्ड जाउँला दर्शन गरौँला, कृष्ण कुण्ड जाउँला दर्शन गरौँला। हृदयमा तुलसी माला, गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम। सके त रामजीको सेवा गरौँला, सके त रामजीको सेवा गरौँला, नसके त प्रभुजीको शरण परौँला, नसके त प्रभुजीको शरण परौँला। कैलाशमा शिवजी छन् छन त, कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त। गौ ब्राह्मण तुलसी वेद शालिक राम, गौ ब्राह्मण तुलसी वेद शालिक राम, रक्षा गर्न छिटै आहु कल्की भगवान, रक्षा गर्न छिटै आहु कल्की भगवान। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, हे हरि शिरैमा विष्णु गङ्गा सागर धाम। बोलौँ एकादशी महापर्वको जय हो, जय।
जय एकादशी, जय श्री राधे। सुन्दर गुरुदेव। अब यसपछि बोधनाथ दाजु पनि तयार हुनुहुन्छ।
हजुर, आवाज खोल्नु होला।
हरे कृष्ण। सुरु गरी गुरु।
हस्।
आज एकादशी, आहा कति खुसी, भगवानको भजन गरौँ सबैजना बसी। आज एकादशी, आहा कति खुसी, भगवानको भजन गरौँ सबैजना बसी। बाहिर रोपम तुलसी, भित्र शालिग्राम, तीर्थ गर्नु पर्दैन यही हो चारै धाम। बाहिर रोपम तुलसी, भित्र शालिग्राम, तीर्थ गर्नु पर्दैन यही हो चारै धाम। रोपम तुलसी बनाऊ वृन्दावन, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। रोपम तुलसी बनाऊ वृन्दावन, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे कृष्ण।
हरे कृष्ण। सुन्दर। अब यसपछि माताजीहरूबाट कमला माताजी गइसक्नु भएछ। अब सुनिता शर्मा माताजी हुनुहुन्छ, उहाँको सुरिलो स्वरमा भजन सुन्न बाँकी नै छ। सुनिता माताजी उहाँ।
हरिओम गुरु।
हरिओम हजुर।
मसँग एकादशीको भजनमा म आज तयारीमा छुइनँ, म भोले बाबाको सानो टुक्का छोड्छु न है गुरु।
जुन भए पनि हुन्छ। हस् हस्।
भगवान श्री भोले बाबाको
जय हो।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, प्रभु डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। सारा जगत अडेको छ तिम्रै अधीनमा, सारा जगत चलेको छ तिम्रै अधीनमा, जति पनि प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। सारा जगत अडेको छ तिम्रै अधीनमा, सारा जगत चलेको छ तिम्रै अधीनमा, जति पनि प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, प्रभु डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा, सबका दर्शी तिमी 14 भुवनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा, सबका दर्शी तिमी 14 भुवनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ प्रभु, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। मन मेरो लागिरह्यो चरण कमलमा, मन मेरो लागिरह्यो चरण कमलमा, फर्किआउन नपरोस् यो जन्म मरणमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। मन मेरो लागिरह्यो चरण कमलमा, मन मेरो लागिरह्यो चरण कमलमा, फर्किआउन नपरोस् यो जन्म मरणमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ प्रभु, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ प्रभु, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। जय हो।
जय हो शिव शम्भो, जय हो शिव शम्भो।
जय शम्भु, हर हर महादेव। सुन्दर। हरे कृष्ण। ल अब पवित्र माताजी हुनुहुन्छ, सरिता माताजी, रमेश गुरुदेव, विक्रम सर हुनुहुन्छ, पदम सर, आवाज दिनुहोला। र अन्तिममा गीता बहिनीले भजन सहित समापन गर्नुहुनेछ, उहाँ तयारीमा हुनुहुन्छ। अनि पवित्र माताजी, रमेश गुरुदेव, सरिता माताजी, विक्रम सर, आवाज दिन सक्नुहुन्छ? हजुर, पवित्र माताजी, सरिता माताजी, रमेश गुरुदेव, पदम सर, विक्रम सर।
खै कतैबाट नै आवाज आएन।
ठिक छ। ल अब गीता बहिनी हुनुहुन्छ, अन्तिममा समापनै गरौँ ल, समय पनि भयो। हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेल बहिनी, हजुरले एउटा सुन्दर भजन सहित समापन गर्नुहोला। गीता बहिनी सुन्दै हुनुहुन्छ? हरे कृष्ण।
हरे कृष्ण गुरुजी, हजुरले नै समापन गर्नु होला है, मसँग छैन भजनै।
हरे कृष्ण। भजन छैन आज? ए
हजुर।
ल अब भजन भगवान रामको एउटा भजन छ, पहिला पनि गाइएकै भजन हो। जय श्री राम। मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे चंदा मेरा, जैसे सूरज मेरा, अंबर तारों में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे भिलनी के राम, जैसे मीरा के श्याम, जैसे भिलनी के राम, जैसे मीरा के श्याम, नर नारी में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। जैसे सीता के राम, जैसे राधा के श्याम, पत्ते पत्ते में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे। मेरे तन में भी राम, मेरे मन में भी राम, रोम रोम में समाया तेरा नाम रे, मेरे सांसों में तेरा ही नाम रे, मेरे तन में भी राम, मेरे मन में भी राम। जय बोलिए सियावर चंद्र राघवेंद्र सरकार की जय। सिया राम।
जय श्री राम।
जय सिया राम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु। श्रीकृष्णार्पणमस्तु। जय जय श्री राधे। हर हर महादेव शम्भो।
जय।
सबैमा शुभरात्रि। जय श्री कृष्ण।
जय।